के भयो अहिले? ठिक छ।
भयो।
हेर्नुहोस् आदरणीय जनताहरू, यो उत्सव ब्रेड हो जुन मैले भर्खरै किनेर ल्याइरहेको छु। यसमा म्यानुफ्याक्चर जुन डेट छ, जुन प्याकिङ डेट, यो 12 जुलाई छ। आजको डेट हो तपाईँको 11 जुलाई। हेर्नुहोस् यहाँ साइडमा मोबाइलमा हेर्नुहोस्, डेट हेर्न सक्नुहुन्छ तपाईँले।
मोबाइलमा पनि हेर्नु छ, अलि जुम गर्नु।
सायद तपाईँहरूलाई लाग्न सक्छ कि मैले यो फेक गरेको हो, यो रियालिटी हो। हेर्नुहोस्, 11 जुलाई हो अनि यो ब्रेड जुन छ यसको प्याकिङ 12 जुलाई छ। तपाईँहरू यसमा नि हेर्न सक्नुहुन्छ, यो अर्को ब्रेडमा नि हेर्न सक्नुहुन्छ।
यो आज ब्रेड ल्याइरहेको छौँ हामीले, भोलि प्याकिङ कसरी भयो यो?
यो कसरी भयो? यो हामी जनताहरू कसरी निर्धक्कका साथ यो ब्रेड खान सक्छौँ? हेर्नुहोस्, यो कसको गल्ती हो? यो यस्तै साना साना गल्तीले गर्दाखेरि जनताहरू प्रभावित हुन्छन्। जनताको जुन न्युट्रिसन छ त्यसमा यसले हानि गरिरहेको छ।
भोलि कसरी प्याकिङ भयो भन्नु न।
त्यही त, यो जुन आज प्याकिङ हुनुपर्ने हो, यो भोलिको डेटमा कसरी प्याकिङ भयो? के यो सबै यो काम गर्ने मान्छेहरू जति पनि त्यहाँको बिजनेसम्यान जो पनि सबैजना हुनुहुन्छ, के यो सानो कुरालाई उहाँहरूले ध्यान दिनुभएको छैन? यसको प्रभाव कस्तो पर्छ भन्ने कुरो उहाँहरूलाई थाहा छ? यो सिधै जनताको हेल्थसँग रिलेटेड छ।
अनि
यो हामी कसरी यो खान सक्छौँ कि यो एक्सपायर भएको छैन?
के थाहा यो अस्ति नै प्याकिङ भएको हो।
यो अस्ति नै प्याकिङ भएको हो कि 2 महिना अगाडि प्याकिङ भएको हो कि, हामी कसरी थाहा हुन्छ यसको? हामीलाई यसको पुष्टि दिनुहोस् तपाईँहरू सबैजना।
मोबाइलमा पनि देखाइदिनु।
मोबाइलमा यहाँ डेट हेर्नुहोस्, थर्सडे 11 जुलाई।
ल, जुलाई 11।
अनि यो प्याकिङ गरेको डेट हेर्नुहोस्, 12 जुलाई, एक्सपायरी 17 जुलाई। यो सम्भव कुरा हो?
यताको पनि देखाउनु अर्को।
अर्को ब्रेड पनि हेर्नुहोस्। त्यसैले हामी सबैजना अलिकति केयरफुल हुनुपर्छ र यस्ता चिजहरूलाई चाहिँ हामीले सिधै जनताको सामुन्ने ल्याउनुपर्छ।
ल भयो, सचेत हौँ।